Hello everyone, welcome back to my channel. New day new vlog. सबैजनालाई स्वागत छ मेरो भ्लगमा हैन। अनि सबैजना सन्चै हुनुहुन्छ होला। यति भन्दै मेरो आजको भ्लग सुरु गर्न जाँदैछु म। अनि आज म बौद्धसम्म जाँदैछु के आशुलाई केही सामान पुर्याउनको लागि हैन। अब त्यही हो, त्यहीँसम्म छ आज। अनि मलाई चाहिँ साथीले सिन्धुली जाउँ भन्दै थियो, तर मसँग टाइम छैन सिन्धुली जानको लागि। अनि तामाङबाट साथी नै जान्छु भनेको थियो मसँग सँगै। अनि पछि तिनीहरू चाहिँ खाना खाएर हिँड्ने रे, त्यही भएर म चाहिँ अनि हिँडिहालेँ नि होइन। अहिले फेरि ट्राफिक जाममा पऱ्यो भने त परिहाल्यो नि, 12-1 बजीसम्म ट्राफिक जाम पऱ्यो भने त सकिहाल्यो नि, चतर चतर हुन्छ नि त फेरि। अनि सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, भिडियो हेरिसकेपछि लाइक गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला होइन। अनि यसरी नै म नयाँ नयाँ भिडियो ल्याउँदैछु। अब त्यही हो। अनि सबजनाले अहिलेसम्म जति माया देखाउनु भयो त्यसको लागि सबजनालाई धन्यवाद, हृदयदेखि नै मनदेखि नै धन्यवाद। साथीहरू, दाजुहरू, दाई, अङ्कल सबैजनालाई धन्यवाद। अनि त्यही हो, त्यति भन्नु छ मलाई चाहिँ। अनि सो इन्जोय the ride होइन। मर्छ है मर्छ। ल आएर कस्तो मुख झाड्यो हौ मैले। ल ल तामाङहरूको पुल के भएको त यार, यो पुरा भत्किसकेछ भने। तामाङहरूको पुल डेट एक्सपायर भएछ। तामाङहरूको पुलमा पुलको हालत त के भएको थियो है। सो म चाहिँ अहिले पेप्सी कोलाको पेट्रोल पम्पमा छु। डेन्जर पानी पऱ्यो, अनि पानी परेर अब रेनकोट पनि ल्याएको थिएन, अनि त्यसपछि त्यही भएर पेट्रोल पम्पमा एकछिन बस्थेँ। अनि अब यहाँबाट बौद्ध पुग्न त्यही 5-10 मिनट छ। अनि पानी परेर भिज्यो क्या, जहिले काठमाडौँ आएको जहिले पानी पर्छ, यस्तो ज्याकेटै भिजिसक्यो। आमा हट, ज्याकेट भिजेर खत्तम। अनि त्यही हो, अब बौद्ध पुग्न धेरै छैन। सो म त आशुको घरमा आइपुगेँ भर्खरै। हो कि भान्डी? कति खान्छ हौ छ्या तिमीले त। अब चाहिँ हामी बौद्धबाट सुन्दरी जल जान थालेको। भान्डी यहाँ हामी कहाँ जान थाल्यो अरे? कहाँ घुम्न? सो हामी चाहिँ अहिले सुन्दरी जलमा छौँ। अनि सुन्दरी जलमा रमाइलो भइरहेछ। भान्डी आशु हुनुहुन्छ यता।
हामी चाहिँ अब सुन्दरी जलबाट निस्केको हो क्या नि रुही? ल सुन्दरी जलबाट निस्केको पाइपमाथि बस्यो यार। यहाँ चाहिँ रमाइलो छ होइन, सबजना आफ्नो आफ्नो तालमा चिलमा बसिरहेको छ। कान्ताजी एकछिन कोर्जी सुन्दर झर्ने मलाई अब नियम गरौँ मैले अगु आँसु स्याउलाई कत्रो ठुलो खोला रहेछ। म चाहिँ अहिले अटो लगाएको छु। अनि छ। सो म काठमाडौँ गएर चाहिँ केही सामानहरू किनेर ल्याएको छु मैले, अनि भ्लगिङको लागि केही सामानहरू किनेर ल्याएको छ, अनि त्यसको लागि नै अनबक्सिङ गरौँ होइन। अनि कोरोना लागेको होइन, खोकी लागेको मात्र हो।
सो मलाई चाहिँ यो मेरो आँसुले किनिदिनु भएको हो, अनि आँसुले स्पोन्सर गरिदिनु भएको भ्लग गर भनेर।
So do not take it negatively bro. अनि मैले चाहिँ
सो मलाई चाहिँ यसको कति लियो भन्दाखेरि चाहिँ 1000 रुपियाँ जति लियो। अनि यताउति अब डिस्काउन्ट दिँदाखेरि त्यति 900 जति पऱ्यो होइन। 900 जति किनेर मैले। अनि यो चाहिँ क्यामेरा एकदम खतरा होइन। अब मोबाइल हिँड्नु पऱ्यो नि त, अनि त्यही भएर त्यसको लागि हो। मोबाइलको लागि यो छ होइन, यो छ मोबाइलको लागि चाहिँ। अनि यही हो। अनि यसको मलाई त्यही 900 जति पऱ्यो होइन।
अनि अर्को चाहिँ मैले अटो बेलबाट लिएको थिएँ। अनि यो मैले चिन माउन्ट लिएको थिएँ क्या भ्लगिङको लागि। अनि मोबाइल होल्डर पनि छ।
अनि गोप्रोको लागि पनि छ है, गोप्रोको लागि पनि छ। अनि मैले चाहिँ खासमा अटो बेलबाट लिएको थिएँ यो चाहिँ। अनि यसको त्यही मलाई 1200 पऱ्यो होइन। अनि 1200 पऱ्यो यसको। अनि सो।
सो आजको भ्लग चाहिँ यति रहेको छ। म अब बौद्धबाट निस्किन्छु होइन, अनि घर पुग्छु, त्योपछि घरको लागि निस्किन थालेँ हो। So thank you for watching everyone Ashish vlog. सबैजनाले माया देखाइदिनु होला, माया गरिदिनु होला। लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। That's all. Thank you so much. Thank you so much.